Hello, welcome to my YouTube channel. After long time मैले चाहिँ भ्लग बनाउनु छोडेको थिएँ, किनकि म चाहिँ अलिक बिजी बिजी भन्दाखेरि पनि मसँग कन्टेन्ट पनि थिएन, त्यही भएर हो। अनि आज चाहिँ म तपाईँहरू समक्ष भ्लग लिएर आएको छु। के भन्दाखेरि आज चाहिँ हाम्रो राम्री राम्री मिसको ह्याप्पी बर्थडे। खासमा सरप्राइज दिउँला भनेर सोचिरहेको थिएँ, तर हिजै खबर चाहिँ पुगिसकेछ। अनि अझै हाम्रो सर आउनु बाँकी हुनुहुन्छ। अनि हामी चाहिँ मेरो किवी रिफ्रेसर, तपाईँको के अरे?
मेरो क्याफे मोका।
क्याफे मोका।
यहाँ छ किवी।
क्याफे मोका। अनि यहाँ चाहिँ पुष्पा मिसको किवी रिफ्रेसर।
स्ट्रबेरी।
अनि हामी चाहिँ अब खाँदै गर्छौँ। सर चाहिँ एकछिन आमा बिरामी हुनुहुन्छ अरे, अनि हस्पिटलमा हुनुहुन्छ, आउनुहुन्छ। कस्तो?
ल, ल, ल।
पक्नु, पक्नु।
ल, ल, ल।
Cheers. अब
मैले यो रिफ्रेसर खाएको त कहाँको मात्रै दामी लागेको थियो। उयसको हो कि? लिङबारीको हो कि? लिङबारी भनेर मनै परेन, घर अगाडि भनेर है हो।
सबैजना पर्खाइमा, खानेकुरा पनि आएर हामीलाई पर्खिरहेको छ, तर हाम्रो सञ्जय सर आइपुग्नु भएको छैन। हाम्रो बर्थडे गर्ल चिन्तामा हुनुहुन्छ। हामी चाहिँ पर्खिरहेछौँ। अब सरलाई आउन अझै 5 मिनट जति लाग्छ होला। त्यस पछाडि खान्छौँ, केक काट्छौँ है। ल, इन्ट्री भयो। नमस्कार सर।
नमस्ते, नमस्ते।
मैले त अघि नमस्कार भनेको।
हाम्रो खानेकुरा पनि आइसकेको छ। हाम्रो सर पनि आइसक्नु भएको छ। अब हामी पहिला खान्छौँ कि केक काट्छौँ गाइजहरू? ल, हामी अब पहिला खान्छौँ, त्यस पछाडि मात्रै केक काट्छौँ।
हो कि त मात्र लाग्ने।
म चाहिँ पनिर पकौडाबाट सुरु गर्छु।
होइन होला हौ, ब्याक क्यामेरा त।
अनि ककालाई भेट्यो?
हामी चाहिँ अहिले भानुचोकमा रहेको लेभल अपमा छौँ। नर्मली अरू बेला चाहिँ हामीले बर्थडे मनाउँदाखेरि पहिला केक काटेर मात्रै खानेकुराहरू खाने गरेको थियौँ। आज चाहिँ ठिक उल्टो भएको छ। हामी चाहिँ अगाडि आइसकेका थियौँ अनि खानेकुराहरू पनि सबै अर्डर दिइसकेका थियौँ। सर चाहिँ एकछिन आउन लेट भएको कारणले गर्दा हाम्रो खानेकुरा चाहिँ सबै रेडी भएर पनि आइसकेको थियो। अनि हामीलाई पनि एकदमै भोक लागिरहेको अनि खाना पनि सेलाउँछ भनेर अगाडि खाना नै खाने सल्लाह गऱ्यौँ। त्यही भएर हामी पहिला खान्छौँ अनि त्यसपछि मात्रै केक काट्छौँ।
अस्तिको दिदीकोबाट? अब अलिअलि भ्लग बनाउने भूत चढ्दै रहेछ है।
अस्ति जस्तै ब्लर आउने होला फेरि।
ए, अस्ति आउँदा होइन?
त्यो भिडियो ब्लर आएको। लास्टको चाहिँ ब्लर।
कलर एक्सचेन्ज भइहाल्यो।
यो के भन्छ, मलाई साथीले के भन्नु, अरूले त कति ठुलो दिइरहेको।
के थियो र हाम्रो ठुल्ठुलो?
मैले सानो सानो मेरो सानो नै थियो नि त। अनि उता हाँस्यो, होइन, हाम्रो सल्लाह नै सानो नि किन्ने भनेर, कस्तो किन्ने भनेर।
हाम्रो नि के महँगो थियो?
भनेर भन्यो। ए, हस्, thank you. हाम्रो केकको ट्रे पनि आयो। अब केक पुष्पा मिस निकाल्नुहोस्।
बराबरको हजार भयो, होइन? होइन?
अब त बस्दा भयो नि सिधा।
आइसो।
अब गइहाल्ने मान्छेले के चाहिँ गर्नु त नि?
धन्न उषा बनाइदिनु।
खासमा पुष्पा मिसको चाहिँ साउन 15 गते बर्थडे, अहिले छुट्टी भएर काठमाडौँ गइहाल्नुहुन्छ, त्यही भएर दुवैजनाको एकैचोटि बर्थडे।
एकैछिन छ।
एकजनाले नभए पनि एकजनाले त सरप्राइज भयो है, त्यति।
मलाई भयो, मलाई भयो, मेरो त छुट्टी छ भनेर ढुक्क बसेको मान्छे म भाइ।
ढुक्क भयो।
होइन नि।
यो के त्यो त गरेन, अब सुरु गर्नु है।
ला, के हो यो? ए, यो चाहिँ यस्तो वाला गर्नु कि? होइन, होला, होस् होला।
होइन, यसो राखेर बालिदिँदा त हुन्छ नि त।
ला,
ल, म यहाँ बालिदिन्छु हात, अनि दुईजना बालेर गाड्नु।
ला, के हो यो मेरो? अनएक्सपेक्टेड भयो त हौ यो त।
ल।
ला, म त रातो न पिरो कालो न निलो भइगयो त हौ। ल, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हिन्दूले यस्तो गर्छ। हो, जुलाईमा गरौँ न। तपाईँको जुलाई, जुलाई।
बर्थडेको केकको फोटो खिच्नु न।
खिचिसकेँ। मजा आयो मलाई, के भयो?
Happy birthday to you. Happy birthday. Thank you. Happy birthday. Happy birthday. Happy birthday. May God bless you. May God bless you.
होला।
Wish माग्नु न पहिला।
One, two, three, go.
के हो यो?
काटो।
आफ्नो आफ्नो नामपट्टिको काट्नु।
बोर्डर हेर न।
बोर्डर सहित छ।
मजा आयो नि, जुलाई 31 देखेर त झन् मजा आयो। बा, पिस मात्रै काट्नु।
कस्तो राम्रो छ।
Thank you. सरलाई चम्ची नै। ए, अँ। धन्यवाद तपाईँहरूलाई धेरै धेरै।
मलाई थाहै पाएको छैन, अगाडि
के होला त?
Thank you.
उसको लागि सरप्राइज गिफ्ट उयो गर्दा गर्दा तेरो लागि नै आयो।
तुइ नि हो।
निकाल्नु न, निकाल्नु।
सेम। सस। कलर एक्सचेन्ज भइरहेछ।
ब्यागको चाहिँ सेम कलर पाएन कि, त्यही भएर।
चस। ल, आज म बोकेर जान्छु यही।
चस, चस।
चस, चस।
आमा।
कति धेरै हो यो त?
अन्त भनेको त मेरो त 3 वर्षको गिफ्ट आयो क्या हो।
सक्यो।
ठिक हुन्छ कि हुँदैन, लगाइहाल्नु त अब।
कस्तो दामी।
झोला चाहिँ मलाई दुइटै भोलि ल्याउने, नानीको खाजा दिने काम लाग्छ।
टाइट भयो।
मेरो त ठिक्क भयो।
तर ठिकै हुन्छ है।
होइन, यो खोक्लो हुँदो रहेछ नि त। मलाई पो ओभर भयो तिम्रो त, यसो यसो उसो जे भयो नि मेरो बर्थडे हो भन्ने हुन्छ होइन। ला, मेरो त के हो यो?
गर्मी भयो।
नो एक्सप्रेसन। ला, कस्तो खालको?
दुई शब्द जाओस् न त त्यसो भए अब।
म त रोइदिन्छु पो फेरि भने। तपाईँको भ्लगमा
झन् राम्रो भ्यू धेरै आउँछ।
गर्मी भयो। मलाई त गर्मी भयो।
ल। दुईजनालाई जन्मदिनको, निशितालाई आजको दिनमा अनि मिसलाई अग्रिम रूपमा जन्मदिनको धेरै धेरै शुभकामना।
यो एक वर्षको,
अब अर्को वर्षदेखि सँगै भइन्छ भइँदैन, एउटा अस्ट्रेलिया पुग्ने होला, एउटा कता पुग्ने होला, होइन?
नजानु।
जान्छु जान्छु।
त्यही भएर।
कति बेला भ्याउनु भयो?
म त्यही सोच्दैछु।
होइन, खास त तिम्रो लागि चाहिँ सल्लाह गर्दै थियौँ क्या हामीले।
अब यता सबै तपाईँको किन्नु भन्ने म, अब तपाईँ मलाई के किन्नु भन्नु भन्नु मिल्छ कुरो अनि।
भित्र
भित्र चाहिँ त्यो फालेर उयो चिपिक्क हुन्छ, त्यत्तिकै लैजानु भन्नु भएर त्यत्तिकै ल्याएको हो।
अनि त्यही भएर मैले अनि मलाई के अरे, अनि मैले त्यही भएर चाहिँ के भनेको, तपाईँ छोडिदिनु, जिम्मा लगाइदिनुपर्छ उहाँलाई भनेको क्या।
अनि भनेको त मैले अनि
ए, यता खानेकुरा छ अरे फेरिमा।
ए, यो चाहिँ के गर्ने खानेकुरा?
अब यसलाई त अब
म त जाम होला हौ।
नखा।
जाम बहिनी।
ल।
अब तिमी के जाऊ,
निशिताको चाहिँ अर्कोतिर पनि बर्थडे, आज बर्थडे छ।
लुगा फेरि ब्याग बोकेर जान्छु।
मेरो चाहिँ अनएक्सपेक्टेड।
आजको लागि मेरो बर्थडे भ्लग चाहिँ यति नै। Thanks for watching. Bye bye.
धन्यवाद।
Bye bye.
गर्मी त होइन, म त
Say bye bye. Say bye bye.